ल आज यस्तो भ्यूको मजा लिँदै होइन, ऊ हेर्न उहाँ घाम लागिरहेको क्या उसमा।
धेरै ग्याप भइरहेको हो त्यहाँ रोड हेर त छेउमा ठिक्क।
अँ धेरै ग्याप भएको छैन, छैन छैन, अँ ठिक छ। हेर यहाँ अस्ट्रेलिया पनि यस्तो फुटा रोडहरू हुन्छ होइन, त्यो फुटेको फुट्नुको कारण यहाँ कन्स्ट्रक्सन भइरहेको क्या। अब म्याडमजीले उता गाडीको बिचबाट छिराउँदै हुनुहुन्छ, हेरौँ है त कतिको छिराउनुहुन्छ। ठोकाउनु भयो भने मेरो जिम्मा भएन भनेदेखि मैले बुझ्यो नि, म त हेर्दा नि हेर्दिनँ अगाडि, म त उता हेर्छु, म त झ्यालबाट अगाडि हेरेर बस्ने हो।
कस्तो मेरो अनि म त सिकेको मान्छे हो, एक दिन तिमीले सिकाएको यहाँ हेर न, यहाँ यसमा म कहिले
हुँदैन क्या, हुँदैन, हिँड न, हिँड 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 हिँड।
ठिक छ।
ठिक छ, इट्स बब्बाल बब्बाल बब्बाल। यो मर्सिडिज अरू जेलाई ठोक, यस्तो गाडीलाई चाहिँ नठोक है, यस्तो साइन भएको त्यो BMW साइन ठोक्नु हुँदैन है बेबी।
के थाहा, जानी जानी त कसले ठोक्छ त अनि।
बरु उयो टोयोटाहरू ठोक्दा केही भएन, त्यो चाहिँ अब हेडलाइट फुटे पनि केही भएन, 500-600 जाला। यसलाई ठोक्यो भने त फेरि यसलाई
बढी बढी चाहिँ नबोल न, बढी बढी चाहिँ किन बढी बढी बोले हो?
त्यही त हान्दा पनि अलि हेरेर हान भने क्या।
अलक्षण बोल्छ।
तिमीलाई चुज गर्नु पऱ्यो भने अगाडिबाट बेबी, तिमीलाई अगाडि एउटा रोडमा होइन बुढो मान्छे हिँडिरहेको अरे, लेफ्ट यो लेफ्ट साइडमा बुढो मान्छे अरे, राइट साइडमा ऊ छ अरे बच्चा अरे, ब्रेकै लागेन अरे, हान्नु पऱ्यो भने कसलाई हान्छौ? अब फेरि उहाँ पुग त मैले भने ओए हेलो हेलो भन्दाखेरि बच्चाहरू त्यो उसमा गर्दै मैले भनेर नपुग्यो भने नानी नानी तिमी पुगिसक्यो सिकाउँछौ।
पुगी त अनि उता। तर अरू ठाउँमा भइदियो भए चाहिँ बिचबाटै गर्नु पर्थ्यो,
अरू ठाउँमा चाहिँ बिचबाट
लाइक छेउबाटै आउनु पर्थ्यो।
त्यो चाहिँ ऊ हो क्या, त्यहाँ रोडै इन्ड भयो नि त, अनि त्यो उनीहरूको उताको पार्किङहरू क्या।
ए नत्र भए अरू बाटोमा भइदियो भए चाहिँ त्यही नै गर्नु पर्थ्यो।
अँ यहाँ गिवाईको साइन छ है, यस्तो गिवाईको साइन नबिर्सिकन मजाले लेफ्ट कता जाने हामी?
कता जाने?
उसले राइट जाने, राइटको साइड लाइट बाल्ने अनि हिँड्ने। ल अगाडि राइट लेफ्ट र राइट गाडी हेर्ने। ए यो भ्लग काम लाग्छ है उसलाई पनि, जो जो अस्ट्रेलियामा होइन फर्स्ट टाइम गाडी चलाउन सोच्दै हुनुहुन्छ कि के भनेको सोच्दै हुनुहुन्छ भने काम लाग्छ है। नर्मल रुल्सहरू चाहिँ म भनिदिन्छु होइन। अब राउन्ड अबाउटमा हामीले राउन्ड अबाउटमा जहिले पनि हामी जुन लेनमा छौँ त्यहाँबाट जहिले हामीले राइटलाई पालो दिने, राइटबाट कुनै गाडी आउँदैछ भने पालो दिने, लेफ्टले हामीलाई पालो दिन्छ, हामी हिँडिहाल्ने, राइटमा केही पनि गाडी आउँदैन भने होइन। तर यहाँ लाइसेन्स पास गर्न जहिले पनि मुन्टो पुरै फर्काउनुपर्छ, यसरी फर्काएर हेर्नुपर्छ है राउन्ड अबाउटमा, मेन कुरा। अनि त्यसपछि अब गिभ अवेहरूमा त यसो हेर्ने, गाडी छैन भने सुई सुई हिँड्न मिल्यो, अँ सिधै जाने।
सिधै जाने है हामी, सिधै जाने हो।
यसो सरी गिभ अवेमा चाहिँ यसो हेर्ने, गाडी छैन भने सुई सुई जान मिल्यो, तर स्टप भनेको साइनमा चाहिँ गाडी पहिला रोक्ने, 3 सेकेन्ड काउन्ट गर्ने, अनि गाडी हेर्ने, अनि मात्र जाने। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट। स्टप लेखेको सालमा लाइसेन्स पास हुनको लागि 3 सेकेन्ड गर्नै पर्यो है, 3 सेकेन्ड रुल फलो गर्नै पर्यो लाइसेन्स पास गर्न। त्यसपछि त फेरि मतलब छैन है, हामी त खोइ मरिहाल्छ नि, जिन्दामै रोकेको जस्तो लाग्यो। मैले चाहिँ पहिला क्यामेरा अब ब्रेक त यसरी हान्ने होइन है, यो घेल्चिक घेल्चिक मान्छेलाई हल्लाउने गरी आएन त बेबी, चरा छ त चरालाई त बाटो दिनु पर्दैन होला।
फेरि अघिकै ठाउँ आयो त अस्ति।
हो त्यो हो। अब यहाँबाट स्टेसन जाने हो क्या एक राउन्ड यहाँको।
ए अब चाहिँ हामी फर्किन थाल्यो।
पहिला अब ट्रायल गराउनु पर्ने, यहाँ अलिकति हात बसेपछि बल्ल स्टेसनतिर उतातिर जाने हो नि त। उता त गाडीहरू हिँड्छ, हरन बजाइन्छन्, रिसाइदिन्छन्।
अनि तिमीले किन उता उता लगायो त त्यसो भए अस्ति नै?
लगायो भने सिकाउनु पर्ने। ओइ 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 कहाँ त्यता मुनि के हेरे?
तिमीले गफ गर्यो नि त।
अँ हुन्छ गफ गरे, आफ्नो खुट्टा हेरेर बसेको छ, म देख्दिनँ भने कि क्या?
साँच्ची मैले गफ
अहिले तिमी भर्खर मुनि हेरिरहेको थियो कि थिएनौ? तिम्रो आँखा मुनि थियो। सिकेको गाडी भर्खर आँखा सिधा अगाडि राख्ने, दुईवटा हात स्टेरिङमा, खुट्टा ब्रेकमा। अँ ल अँ अलि यो यस्तरी ब्रेक हान, यो ठिक्क भयो। ल राइट ऊ लेफ्ट वाला फेरि, ए right right sorry sorry my bad, my bad, sorry right. ल हिँड, आँखा क्या, आँखा केही पनि आएन।
म त कस्तो 20को स्पिड पनि कस्तो बेसरी गएको जस्तो लाग्छ यार।
है त अब अरू यहाँ अहिले रुल छैन, अलि अगाडि गएपछि अझै रुलहरू आउँछ अनि म भनिदिन्छु होइन।
उता गाडी आइरह।
हिँड न हिँड यार, त्यो गाडी त्यहाँ पार गर्न थालिरहेको देखिँदैन, कर्नरमा पुरै चेप्यो भन्ने बित्तिकै पार गर्न गएको गाडी भइहाल्यो क्या। है त अब मगिराउनु। अनि यस्तो यो लेखा हुन्छ नि, यो 20 लेखा हुन्छ किलोमिटर पर आवर होइन, त्यो चाहिँ त्यो स्पिड ब्रेकरहरूमा चाहिँ ब्रेक लाएर 20मा हिँड्नु, गाडी त्यो हल्लिँदैन भन्ने मतलबै छैन, हामी जतिमा पनि हिँडिदिन्छौँ होइन, त्यसले भने मान्नुपर्छ भन्ने हो। तर लाइसेन्स पास गर्नको लागि चाहिँ मान्नै पर्छ है। अहिले स्प्रिङ भएर पनि सबै ग्रिन ग्रिन फुलै फुल छ जहाँ पनि। फेरि यो फुल भने होइन, उता पछाडिको चाहिँ फुल थियो अघि, त्यहाँ चाहिँ यहाँ यता यता फेरि मान्छे झुक्केला नि त, फेरि फुल उता थियो उता देखेँ होइन, झुक्किन सक्छन्, क्लियर गरिदिनु पऱ्यो। अनि अरू के छ रुल? राउन्ड अबाउट भयो, त्यो भयो। अनि त्यसपछि जहिले पनि कुनै पनि लेफ्ट जाने राइट जाने हामी, अनि कुनै पनि उसमा जानु छ भने जस्तो र्याली एउटा मेन हाइवे छिरेर भित्र छिरिदिनुहुन्छ नि, जहिले याद गर्नु जहिले पनि लेफ्ट कुन यो कुन हो मेरो? लेफ्ट साइडमा जहिले पनि बोर्ड हुन्छ। अनि त्यो बोर्डमा कति स्पिड लेखाएको हुन्छ त्यही स्पिड जोनमा जाने। केही गरी लेखा छैन भने त्यो भनेको 60को हुन्छ है। तर कुनै कुनै बाटो 50 पनि हुन्छ, 28 है।
ए, लर्नर्स कहाँ हो तिमीले?
कुनै कुनै बाटो 50 पनि हुन्छ, त्यो भेरी केयर, धेरै केयरफुल हुनुपर्छ है यसमा चाहिँ हामीले, किनकि 50 लेखेकोमा 60मा हालिदियो भने फेल सिधै। अनि त्यसपछि तपाईँको ट्रायल होइन स्कुल टाइममा छ भने, स्कुल टाइम मलाई पनि थाहा छैन कति हो, त्यो स्कुल टाइममा छ भने,
40 40।
स्कुल टाइम चाहिँ भने क्या मैले, स्कुल टाइममा छ भने 40मा हाँक्नुपर्छ होइन, त्यसमा पनि सतर्क हुनु।
ए,
त्यो स्कुल टाइम छैन भने चाहिँ 60 हो, तर स्कुल टाइममा त 40 हो नि त, त्यही भएर 40भन्दा माथि जाने फेरि फेल हो। मलाई फेल गरिदिएको, म पनि फर्स्ट ट्रायल मैले पास गरेँ होइन, सेकेन्ड ट्रायल पास गरेँ हो होइन, सिधै हिँड न।
हामी कहाँसम्म जाने हो?
यो भनेको न्यारो रोड आउँदै भनेको अगाडि त्यो बोर्ड अहिलेको, यो भने अघि त्यो यस लेखेर काटेको नि, त्यो भनेको दुइटै साइड पार्किङ गर्न मिल्दैन भने हो है। अनि त्यसपछि ऊ तिमीलाई त ओभरटेक गरौँ,
म त दुइटैले गरेँ।
गर्न त्यो के हुँदैन। अनि त्यसपछि अर्को के छ rule? I think that's it. यहाँ दुइटै यार के हो, रङ रङ लेनमा हिँडिरहन्छ मुङ्लाहरू सबै उफाऱ्यो है भन्दैछु म हेरिरहेको छु, म हेरिरहेको छु। सिधा हिँड अझै। उसलाई सबैले ओभरटेक गरिदिएन। हाम्रो ट्रेन स्टेसन यहीँ छ आनन्दले। म के भन्दै थिएँ बिर्सेँ यार, मैले के भन्दै थिएँ? स्कुल जोनको हो त्यो भइहाल्यो होइन। अरू के छ? अरू त यस्तै हो। फेरि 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 दुइटैमा बेबी भने नसुने कि नलागे कि हेप्या कि के गरे?
केमा राख्ने भन नि त दुइटालाई मैले।
ए सहिले पनि साइडकोबाट जाउ न बिचमा, साइडकोबाट त्यसलाई बिचमा राख्ने हो क्या, त्यो ठ्याक्क गाडीको बिचमा अट्ने हुन्छ, बनाएको हुन्छ क्या।
ए, साइडकोबाट जाने। ए हो,
ओ यो बिचमा जो त यो उयो यस्तोमा होइन, यस्तो हुँदा चाहिँ यो बिच यताको हो हाम्रो छेउमा हो।
यस्तोमा जाने।
अब यसमा दुईटा पाङ्रा ठ्याक्क अट्छ त्यो, अनि उफ्रिँदैन क्या गाडी हो। ल यतिको उफ्रे पनि केही भएन, बुझ्यौ? अनि अस्ति नै त गरेको थियो त बेबी, अहिले त मैले भन्नुपर्ने भयो त। अनि यो ट्रेन स्टेसनको जहिले लेनमा सिकाउँदाखेरि कसैलाई पनि गाडी ट्रेन स्टेसन लेनमा सिकाउँदा राम्रो हुन्छ क्या। यही ट्रेन स्टेसन यहाँ छ, यो लेन भयो, अनि यसको साइडमा क्या, किनकि यो रोडहरू जहिले पनि धेरै जस्तो खाली हो क्या। बेलुका चाहिँ अब दिउँसो त अलिअलि बिजी हुन्छ, त्यस्तो धेरै पनि बिजी हुँदैन, त्यही भएर सिकाउँदाखेरि यसमा सिकाएको राम्रो हो।
के गरे?
ल है त,
हामी पुरै तलै हो, अझै तल हो,
सियु. घाम लागिरह यार लिटरली। हजुर के भने बेबी? के अरे कति भने?
अझै तल हो भने
अझै तल जाने, आज धेरै हाल्नु। ए यहाँ हेर्नु, यहाँ 50को भने होइन मैले 50को बोर्ड आयो। यो हामीले अघि नै उता 60को थियो, त्यहाँ मैले 50को देखिनँ होइन। अनि यहाँबाट फेरि अब के अरे 50मा हाकेन भने 60मा हाक्यो भने फेल हो। ल यस्तै हो।
हामीलाई यही हो लर्नर्सको
यस्तै के ट्रायल लिने? यतै हो। यहाँबाट पनि कता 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 छिराउँछ, कता कता लिएर जान्छ।
त्यो हाम्रो हुँदै
हाम्रो घर हुँदै लान्छ। ल भ्यू हेरौँ एकछिन होइन, अनि त्यसपछि आजको भ्लग खतम गरौँ ल।
यहाँबाट हो माथि।
ल बेबी बाई बाई भनिदियो।
Bye bye, thanks for watching.
Thank you for watching. ल है त, see you, bye bye. ल अब जाउँ होइन, यस्तै छ पारा मेरो। अब चाहिँ अलि एक्सिलेटर दबाउनु सिक है। अब 20मा ए जहिले पनि 20मा हाँकेर त हुँदैन है।
एक दिन त भयो है चलाएको, जहिले नि बिचमा बिचमा।
Baby this is the second, not third, second fourth day maybe. मैले तिमीलाई अस्ति नै पनि एक दुईचोटि ग्याप भएर केही हुँदैन बेबी।
अनि पहिला पहिला त अनि ग्याप थियो नि त।
यतिको रोडमा, यस्तो आनन्दको रोडमा यार, जहाँ पनि लेन छ, रुल छ भनेको रोडमा हाँक्नको लागि उ गर्नु पर्दैन।
यहाँबाट हामी लेफ्ट जाने है,
यहाँबाट लेफ्ट जाने, लेफ्ट लेफ्ट यता जाने, यता लेफ्ट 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 वाला होइन।
यहाँबाट लेफ्ट कि राइट यता
त्यो उसमा उक्लिने भयो बेबी, अलिक छिटो घुमाउनु पर्थ्यो, घुमाइहाल। ल हिँड, ठ्याक्क तिमीले सबै घुमायो नि त, अनि फेरि ल हिँड।
के ठ्याक्क
एक्सिलेटर दबाउ न क्या, दबाउ, दबाउँदै मोड्दा हुन्छ त यार। यत्रो गाडी त्यस्तो पनि नर्भस हुने पनि उ छैन त यार।
खोइ हाम्रो मेन रोडतिर आइपुग्यो कि त।
कस्तो शीतल छ। मेन रोडमा हिँड्यो।
नाटक नगरौँ न, अनि मजाले सिकौँ पहिला, अनि त्यसपछि
ए म त नाटक पो भयो हो। ल मेन रोडमा आएछ नि त, ल ठिकै छ, केही छैन, हिँड हिँड, केही छैन।
हेरौँ
हिँड न, हिँड हिँड बेबी,
हिँडिरहेको छु त क्या, हिँड
कति बिस्तारै हिँड्यो त अनि।
मान्छेको घर आइपुग्यो।
के हुँदैन। यी के हो यो, खोइ कुन कलेज हो?
यतै जाने हो,
यतै जाने थियो, यतै हिँड न, यतै हिँड। जहिले पनि आफ्नै लेनमा बस्ने त्यो, तिमी अर्काको लेनमा गराउ गऱ्यौ।
यतै त छु नि, यहाँ गाडी थियो नि त, त्यो भएर गाडी भयो नि यतै आउनु पर्यो
छ अघि थियो। लु पत्तै पत्तै।
हो।
यहाँनिर यस लेखाएको छ, नो पार्किङ लेखाएको छ, स्कुल डेजमा खै के के लेखा।
नो पार्किङ अनि स्कुल डेज लेखाएको छ भने चाहिँ त्यो स्कुल डेजमा चाहिँ नो पार्किङ हो, त्यो टाइम कटेपछि चाहिँ पार्क गर्न मिल्छ है, त्यस्तो हुन्छ है। ए 40को जोन, यो चाहिँ प्योर 40को जोन, यसमा 40को जोन अनि मुनि के अरे स्कुल टाइम लेखा भए चाहिँ 60को जोन हुन्थ्यो त्यो स्कुल टाइमभन्दा बाहिर। अब यसमा 40 मात्र लेखाएको छ सिधा भनेपछि सिधै स्कुल के अरे 40मा मात्र, 60 राख्नै मिल्दैन।
अब कता जाने?
हिँड हिँड अगाडिबाट राइट हिँड।
अब यस्तो बेलामा हामी यो लेन बस्ने हो।
अँ यहीँ बस्ने, अब अर्काकै लेनमा बस्ने के हुँदैन, किनकि यहाँ गाडी छ नि त, त्यो बुझ्छ नि। राइट बाल्ने साइड लाइट खोइ, sorry I need to focus more on you न। छैन हिँड हिँड, केही पनि छैन।
यो बेलामा चाहिँ अलिक पर गएर घुमाउनु पर्यो होइन?
हो यता आफ्नो राइट लेनमा आउनु ठ्याक्क। हो ल गुड जब, ल ल एक्सिलेटर दबाइहाल्ने अनि त्यसपछि राम्रो हाँक्नु थाल्छ कि च्याम्पियन हो। सिकाउने टिचर राम्रो भएपछि स्टुडेन्टहरू सबै राम्रो हुन्छन् भन्थे मलाई होइन, कसले हो रहेछ क्या त्यो चाहिँ। म कहिले पनि स्कुल लेभलमा होइन ग्रामरमा राम्रो भएन त्यो मतलब अब म टिचरमा शङ्का लान थाल्यो, ममा होइन टिचरमा भन्दा नि फेरि अहिले मार्दा मलाई सरले दियो। यो दबाउ न क्या तिमी, दबाउ त म हेर्छु, मैले हेरिरहेको छु त, तिमीले अलिकति उता लानेको लगाएको देख्ने बित्तिकै म हेरिहाल्छु नि, किन डराइरह।
दबाइसक्यो मलाई गाडी आएर।
म त्यतिकै भिडियोमा त होइन क्या, हेरि पनि रहेको छु, चिन्ता नगर न। हेर हिँड न हिँड, मजाले हिँड, एक्सिलेटर त मजाले दबाएर हिँड्ने हुन्छ, दबाउ आनन्दले।
म 40कोबाट अलिकति माथि आइसक्यो।
अँ हाई चेयर राम्रो होला नि हो, के को काम लाग्छ हाई चेयर। यहाँबाट ऊ लेफ्ट हिँड्ने।
लेफ्ट।
अँ दबाउ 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 दबाउ, नन स्टप दबाउ, टेन्सनै नलिकन दबाउ। अँ फेरि लेफ्ट, अहिले बालिहाल्ने।
लेफ्टै जान त पर्दैन है हामीले।
ओइ लेफ्ट जाँदा पर्छ नि उनी उता तिमीलाई, अनि लेफ्ट जाँदा बेबी मैले उता रोड छ नि हेर्नु पर्दैन।
तिमी आइसकेपछि भन्छौ क्या, तिमीलाई बाटै थाहा छैन भने नभन नि त अनि।
ओइ मैले त्यो कति अगाडिदेखि left भनेको
When you call love, when two become one, and I felt like a boom in your arms I call home.
दबाउन एक्सिलेटर क्या बिचो रोडमा पार्किङ
Do you know when you call love, when two become one, and I felt like a boom in your arms I call home.
हिँड्न एक्सिलेटर दबाएर left side फेरि दबाएको अझ अझ
It feels like.
अब हेरौँ है त कतिको ड्यामेज भएछ।
किन
ऊ जाँदैन अनि उसमा उकालेपछि ड्यामेज के, हाम्रो गाडी अरूको गाडी नठोक्यो भने चाहिँ हाम्रो गाडी ड्यामेज हुँदैन त। ओहो अनि झन् टायर पड्केन ह। यस्तो हुन्छ क्या यो टायर, यो उसले यस्तोबाट फुत्त माथि उकाल्यो नि त, टायर सरर खायो, धन्न यसमा परेन भनेको परेछ यो होइन अस्ति नै ऊ परेछ यार, यो परेको अघि भर्खर पऱ्यो, यो थिएन यो। यहाँ हेर्न आऊ, यहाँ हेर्न आऊ तिमी फेरि डीमा राखे पार्किङमा राखेर यहाँ हेर्न आऊ न।
गाडी त छोड्नु अनि तिमीले झार्दै त अनि किन त नझार्ने?
ह्यान्ड ब्रेक लाऊ लाऊ, त्यतिकै आऊ हेर्न आऊ। मैले लेफ्ट र राइट जहिले पनि जहाँ जाँदा पनि उ गर्नुपर्छ भने होइन के अरे।
अगाडि नै भन्नुपर्छ क्या मलाई, लेफ्ट जाने कि राइट जाने भनेर किन भन्न।
ओ बेबी मैले तिमीलाई धेरै अगाडि भन्थेँ, अहिले यो भिडियो हेर्छु नि म फेरि घरमा लगेर देखाउँछु नि।
ल ल के भयो?
यहाँ यस्तो जान्छ क्या, तिमीले यसमा कोतार्यो नि त, अनि यो कोतारेर अब यो टायर उ भयो। हुन त केही भएन, अहिले टायर गएको भए $300 चिलाउँथ्यो, के हुनु अरू त।
मलाई यो गाडी ठुलो भयो क्या, म चलाउँदिनँ।
हो ठुलो भयो आमा, गाडी ठुलो भयो अहिले। लुज्छु न हाकिम हिसाब। ए हिँड न हिँड यार, अलिअलि त उ नगरी सिकिन्छ त, अलिअलि नलडिकन सिकिँदैन नि त।
कुकुरले काम गर्नु छोडिसक्यो होइन।
हँ
20बाट 40 स्पिड जाने बित्तिकै म आउट अफ कन्ट्रोलमा हुन्छु। 40 क्या स्पिड लाग्छ मलाई, 40 60 हान्छु।
सयको स्पिड आएको के हुन्छ यस्ता मान्छेको हेट।
अनि म त चलाउनु सक्दिनँ रहेछ यार, म सिक्नेमा त भयो।